नयाँ वर्षको बेलामा यो टोखामा विभिन्न जात्राहरू भइरहेको छ। टोखा बिस्केट जात्रा लगायत धापासी जात्रा, यो समग्र जात्राले चाहिँ टोखालाई कस्तो परिचय दिन्छ त?
पहिलो कुरा त 2081लाई बिदाई गरेर हामी 2082को के अरे प्रवेश गरिरहेका छौँ 2082मा। यसको पुनित अवसरमा नयाँ वर्षको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू, टोखावासीहरूलाई टोखा नगरपालिकाको तर्फबाट, नगर प्रमुख प्रकाश अधिकारीको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु, प्रगति र समृद्धिको कामना पनि व्यक्त गर्न चाहन्छु। टोखा एउटा ऐतिहासिक धरोहरको रूपमा स्थापित पहिचान बोकेको नगरपालिका हो। टोखा नगरपालिकालाई विशेष गरी सपततीर्थको मन्दिरले, चण्डेश्वरीको मन्दिरले, भुवनेश्वरको मन्दिरले, कृष्ण मन्दिरको मन्दिरले, जालुबाको मन्दिरले, महेन्द्रेश्वरको मन्दिरले पहिचान दिएको छ। यो हाम्रो गौरव हो, टोखाको शान हो, टोखाको प्रतिष्ठा हो, टोखाको गौरव हो, टोखाको सम्मान हो, टोखाको आदर्श हो। संस्कृति हाम्रो आत्मा हो, हाम्रो सम्पत्ति हो र यसलाई जगेर्ना गर्नुपर्छ, यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। आज विशेष गरी टोखा नगरपालिका जुन तत्कालीन पाँचवटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका, धापासी, गङ्गबुर, सरस्वती, चण्डेश्वरी, झोर, यो आफैमा एउटा गरिमा बोकेको नगरपालिका हो र यो नगरपालिकामा जुन सांस्कृतिक पर्वहरू लामो समयदेखि चल्दै आएको छ, यसको जगेर्ना गर्नुपर्छ। एउटा बहुजाति, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक देशको रूपमा परिचित टोखा नगरपालिका पनि त्यसै अन्तर्गत पर्ने भएको हुनाले सबै जात जाति, भाषा भाषी, धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर हाम्रा विभिन्न जातका भाषाभाषीहरू आफ्नो संस्कृति मनाउने गर्दछन् र अहिले विशेष गरी नयाँ वर्षको सुरुवातमा टोखा नगरपालिकामा बिस्केट जात्रा सुरु भइरहेको छ र यो बिस्केट जात्रा आफैमा एउटा महत्त्वपूर्ण जात्राको रूपमा हामीले अनुसरण गरेका छौँ र यसको सम्वर्धन गर्नको लागि टोखा नगरपालिकामा जुन गङ्गौमा गणेश जात्राको रूपमा, धापासीमा बिस्केट जात्राको रूपमा, टोखामा बिस्केट जात्राको रूपमा मनाउँदै आइरहेको छ। यहाँ हजारौँ हजार मानिसहरू यो जुन पर्वमा अत्यन्त धुमधामको साथ, खुसीको साथ मनाउँदै आउनु भइरहेको छ र आज हामी टोखा सकेर, गङ्गौँ सकेर आज धापासीकोमा प्रवेश गरिरहेका छौँ। यहाँ वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठ हुनुहुन्छ। सारा यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, धापासीका दाजुभाइ दिदीबहिनीहरू यो पर्वमा अत्यन्त लामबद्ध ढङ्गले, अत्यन्त अनुशासित ढङ्गले, अत्यन्त भनेको म त यसलाई के अरे गर्व महसुस गरेर आफ्नो पर्व मनाउन लागिरहनु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिकाले अत्यन्त महत्त्व दिएको छ यो जात्रा पर्वहरूलाई, किनभने जात्रा भनेको हाम्रो एकताको प्रतीक हो, हाम्रो भनेको समन्वयको प्रतीक हो। हामीले जति भनेको मतलब उजागर गर्न सक्यो त्यति नै भनेको मतलब यसको महत्त्व र गर्व बढ्ने भएको हुनाले टोखा नगरपालिकाले विशेष यसलाई ध्यान दिएको छ र आज खुसी लागेको छ। हजारौँ भनेको मानिसहरू यो जात्रामा आउनु भइरहेको छ। म सबैलाई नमस्कार गर्न चाहन्छु, नगर प्रमुख हैसियतले सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संस्कृति जोगाउँ, संस्कृति र सम्पदा जोग्यो भने देश त्यसै विकास हुन्छ, देश त्यसै समृद्ध हुन्छ।